नमस्कार, यो हो जनता टेलिभिजन। कार्यक्रम कर्पोरेट टकमा यहाँहरूलाई स्वागत छ। हामी यो कर्पोरेट टक कार्यक्रममा हरेक साता फरक फरक विषयवस्तुमा कुराकानी गर्दै आइरहेका छौँ। हामी आर्थिक विषयलाई जोड दिएर कर्पोरेट टकमा छलफल गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी बिमा क्षेत्रको कुराकानी गर्नेछौँ। यसै सन्दर्भमा नेपाल पुनर्बिमा कम्पनीका अध्यक्ष महेश कुमार गुरागाई हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सर्वप्रथम जाउँ न, यो पुनर्बिमा भनेको के हो, सामान्य मान्छेले बुझ्ने भाषामा भनिदिनुहोस्।
पुनर्बिमा भनेको कस्तो भने तपाईँको बिमा व्यवसायमा जसले चाहिँ पोलिसीहरू जारी गर्छन् ती पोलिसी जारी गर्नेहरूले के गर्छन् भन्दाखेरि त्यसको जोखिमलाई ग्रहण गर्दछन् र जोखिम ग्रहण गरे बापत जोखिमको भारलाई आधार मानेर उहाँहरूले चाहिँ त्यसलाई प्रिमियम शुल्क, बिमा शुल्क लिने गर्नुहुन्छ। र संसारभरको चाहिँ अभ्यासमा के छ भने बिमा व्यवसाय गर्दाखेरि बिमा कम्पनीहरूको आफ्नो इक्विटी पुँजी हैन, इक्विटी संरचना चाहिँ सानो हुन्छ र एउटा सिङ्गल अब्लिगेसन भन्छ बिमा वर्डमा, सिङ्गल दायित्व नै तपाईँको यति ठुलो हुन्छ कि त्यसको आफ्नो इन्डिभिजुअल कम्पनीको equity total share paid up capital र रिजर्भभन्दा दशौँ गुणा ठुलो चाहिँ उसको चाहिँ त्यो रिस्क हुन्छ।
त्यो भ्याउँदैन,
त्यो उसको रिस्कले भ्याउँदैन। त्यसले गर्दा रेगुलेसनहरू नै यस्तो तरिकाले बनाएको हुन्छ कि तपाईँको आफ्नो इक्विटीको क्षमताले कति भ्याएसम्म मात्रै एउटा रिस्क, सिङ्गल रिस्क राख्ने, बाँकी चाहिँ के गर्ने भन्दा बिमा पनि गर्नु पर्यो एउटा, अर्को चाहिँ के भने त्यो रिस्क पनि मिलाउनु पर्यो। त्यसले गर्दा आफ्नो क्षमताले राख्न मिल्न सक्ने रेगुलेसनले दिएको एउटा हुन्छ, अर्को आफूले चाहिँ एनालाइसिस गरेर आफूले भ्याउन सक्ने खालको रिस्कभन्दा बाँकी जोखिमलाई चाहिँ उसले फरवर्ड गर्नुपर्छ। त्यो फरवर्ड गरे बापत दुईवटा काम हुन्छ, एउटा चाहिँ जोखिम फरवर्ड हुन्छ, अर्को चाहिँ आफूले पाएको प्रिमियम शुल्क पनि बाँडिन्छ। हो, यो जसलाई चाहिँ हामीले रिस्क बाँड्छौँ त्यो बाँड्ने कामलाई के भन्छ भन्दाखेरि पुनर्बिमा हुन्छ। र पुनर्बिमा कम्पनी आफैले पोलिसी चाहिँ जारी गर्दैन, तर बिमाको जोखिम चाहिँ ग्रहण गर्छ। कोबाट गर्छ भन्दाखेरि इन्सुरेन्स र रिइन्सुरेन्स कम्पनीबाट गर्छ। पुनर्बिमाको पनि पुनर्बिमा हुन्छ फेरि, होइन। त्यसले गर्दाखेरि पुनर्बिमा भनेको चाहिँ जोखिमको क्षमतालाई, के अरे सङ्ख्यालाई, क्षमतालाई र आकारलाई उसको आम्दानीसहित बाँड्ने कामलाई चाहिँ पुनर्बिमा भन्छ। र पछि
बिमा कम्पनीहरूको पनि बिमा भनेर बुझौँ।
बिमाको पनि बिमा, होलसेल बिमा भनौँ न यसलाई हामीले छोटो वर्डमा बोल्दाखेरि।
अब जाउँ यो नेपाल पुनर्बिमा कम्पनीको स्थापना, यसको लगानी संरचनाबारे।
नेपालमा चाहिँ कसरी आयो पुनर्बिमा भन्ने चाहिँ अब ग्लोबल्ली पहिलेदेखि प्र्याक्टिसमा थियो, लगभग 100 वर्षभन्दा बढी भइसकेको छ। बिमामा सेयरिङ भएका कुराहरू मुख्य गरेर दोस्रो विश्वयुद्धभन्दा अगाडि नै बिमाका कुराहरू वर्ल्ड वाइड व्यापक चाहिँ अभ्यासमा थिए। नेपालमा पनि तपाईँको 75-80 वर्षदेखि चाहिँ नेपालमा बिमाको अभ्यास छ। र यसमा चाहिँ कसरी आयो भन्ने कुरामा जब हाम्रो चाहिँ सशस्त्र द्वन्द्वको चाहिँ उत्कर्षमा पुगेको थियो त्यतिखेर चाहिँ सशस्त्र द्वन्द्वबाट हुने आक्रमणमा पर्ने कमर्सियल तथा आवासीय क्षतिहरू, औद्योगिक क्षतिहरू, त्यस्ता कुराहरूलाई के भने टेरोरिजम वर्गभित्र पर्छ, एक्टिभिटी भन्छ। त्यो टेरोरिजम आतङ्ककारी गतिविधिभित्रका बिमाहरू चाहिँ विदेशीहरूले लिएनन्, सेयर गरेनन्। अब यहाँ एउटै उद्योगको चाहिँ तपाईँको चाहिँ 4 अर्ब 5 अर्ब लगानी छ, 3 अर्ब 2 अर्ब लगानी छ। त्यस्ता अवस्थामा यहाँका कम्पनीहरूको जम्मा 20 करोड त्यतिखेर पेड अप क्यापिटल थियो भने त्यो 10 गुणाभन्दा बढीको क्षमताको कुनै पनि कम्पनीले जोखिम बेहोर्ने कुरा भएन। त्यसले गर्दा नेपालमा के भयो भने सरकारकै इनिसिएसनमा विदेशीले नलिएपछि टेरोरिजम अन्तर्गतका कुराहरूलाई पुनर्बिमा कोष भनेर एउटा कोष गठन गरियो।
कहिले भएको थियो यो?
यो 62 सालको आन्दोलनभन्दा एक वर्ष अगाडि 60-61 सालतिरको कन्सेप्टमा 61 सालमा स्थापना भएको। त्यस पछाडि अब 62-63को आन्दोलन आइसकेपछि यसलाई के भयो भने यसले 7-8 वर्ष टेरोरिजम सम्बन्धी काम गर्दाखेरि पछाडि द्वन्द्व पनि कम भयो, यसको चाहिँ नाफाको मात्राहरू बढेर गयो र व्यवसायको पनि अध्ययन हुँदै गयो पुनर्बिमा सम्बन्धी कन्ट्री लेभलमा। र देशले त्यो बारेमा अध्ययन गरिसकेपछि नेपाल सरकारको अगुवाईमा सबै बिमा, त्यतिखेर हामीसँग लगभग 27वटा बिमा कम्पनी थिए, सबै बिमा कम्पनीहरूलाई समावेश गरेर नेपाल सरकारले के गर्यो भने एउटा बिमा कम्पनी खोलौँ, त्यसको चाहिँ काम चाहिँ पुनर्बिमा मात्रै गर्ने, मन्त्री परिषदको निर्णयमा कम्पनी एक्ट अन्तर्गत चाहिँ प्रबन्ध पत्र नियमावली र कम्पनी नियमावली बनाएर त्यसका आधारमा यसलाई गठन गरिएको
मन्त्री परिषदको निर्णय भयो 2071 पुस 7 गते।
71 पुस 7 गते होइन, उसमा हो
मन्त्री परिषदको निर्णय त्योभन्दा अगाडि भयो, काम चाहिँ त्यति बेला सुरु भयो।
अगाडि सुरु भएको।
अनि यो चाहिँ 71 सालदेखि अहिलेसम्म 5-6 वर्ष भयो, 5 वर्ष भयो हामीले काम सुरु गरेको। र यसरी गठन भइसकेपछि अहिले चाहिँ यसमा सबै स्थानीय कम्पनीहरू छन् र पछि आएका 10वटा लाइफ इन्सुरेन्स र नन लाइफ 3टा इन्सुरेन्स चाहिँ छैनन्। र यसमा चाहिँ पब्लिकको पनि सेयर हामीले गर्ने भनेका छौँ। त्यो सहित गर्दाखेरि सरकारको 45% र भएका तत्कालीन बिमा कम्पनीहरूको 35% गरेर बाँकी चाहिँ तपाईँको 16% चाहिँ हामीले चाहिँ उसलाई दिँदैछौँ, पब्लिकलाई, सर्वसाधारणलाई।
सर्वसाधारणलाई। भनौँ न, संस्थाले अहिले गरिरहेको कार्य चाहिँ के के छ?
हामीले अहिले गरेको कार्यहरूमा चाहिँ विविधता छ। एउटा चाहिँ देशभित्रको बिमा, अर्को विदेशको बिमा, अर्को देशभित्र विदेशभित्रको बिमामा अब एउटा चाहिँ डिपार्टमेन्ट भन्छ यिनीहरूले, के अरे सेक्टर वाइज, सेक्टरमा लाइफ र नन लाइफ दुइटै। अनि अर्को तपाईँको चाहिँ अब सेक्टर वाइज हेरिसकेपछि डिपार्टमेन्ट वाइज नन लाइफमा हामीले एग्रिकल्चर र लाइभ स्टकको गर्छौँ, कृषि तथा पशु बिमा। दोस्रोमा यो टेरोरिजम आतङ्ककारी सम्बन्धी गर्छौँ। तेस्रो चाहिँ तपाईँको अरू 5वटा विभिन्न विभाग छ, एउटा एभिएसन, इन्जिनियरिङ, फायर, तपाईँको त्यस पछाडि चाहिँ मोटर अनि मिसिलिनियस भन्छ, यस्ताहरू चाहिँ हामी कहाँ छन्। गर्दाखेरि यी सबै खालको बिमा हामीले गर्छौँ। र नेपालमा अहिले जति पनि 39वटा 40वटा कम्पनी छन् बिमाका, ती सबै बिमा कम्पनीको हामीसँग बिमा आउँछ।
भनेको जोखिमको व्यवस्थापन चाहिँ कसरी हुन्छ, तपाईँहरूले कसरी गर्नुहुन्छ?
जोखिमको व्यवस्थापनमा कस्तो हुन्छ भनेदेखि यसमा एग्रिगेसनहरू हुन्छ। यसमा बिमामा एग्रिगेसनहरू हुन्छ, यसको मुख्य गरेर जोखिमसँग आधारित। र त्यसमा चाहिँ के हुन्छ भने बिमामा सर्टेन टर्मिनोलोजीहरू छन्। त्यसमा चाहिँ इन्सुरेन्स गर्ने, पोलिसी इस्यु गर्ने, अनि इन्सुरेन्स कम्पनीहरूको बिचमा पनि ठुलो इन्सुरेन्सलाई बाँड्यो भने त्यसलाई को इन्सुरेन्स भन्छ। र त्यो को इन्सुरेन्समा भइसकेपछि आफूले कति प्रतिशत ग्रहण गर्ने, लिगल रिक्वायरमेन्टमा कति छ, तपाईँको म्याक्सिमम् कति ग्रहण गर्न सक्नुहुन्छ, त्योसम्म कम्पनीको इन्डिभिजुअल इक्विटीले पुग्छ पुग्दैन त्यो हेरिन्छ। त्यस पछाडि हामीलाई के भन्छ भने पुनर्बिमा गरिन्छ। पुनर्बिमामा पनि कस्तो छ भने नेपालको रेगुलेसनले कुनै पनि सेक्टरको 30% भन्दा बढी जोखिम नेपाल पुनर्बिमा कम्पनीले एक्लै नलिनु भनेको छ।
किन?
किन भन्दाखेरि हाम्रो इक्विटी क्यापिटलभन्दा ठुलो होला। जस्तो अहिले चाहिँ सिंहदरबारको चाहिँ संसदीय भवन बनाउने चाहिँ टेन्डर लाग्यो, अब यो 5-6 अर्बको छ होइन। अब यसको चाहिँ तपाईँ 5-6 अर्बको रिस्क त 5-6 अर्बभन्दा अरू एसोसिएटेड हुन्छ नि, त्यो त बिल्डिङ भवन निर्माण भइसकेपछिको कुरा हो। त्यहाँ कुनै आगलागी होला, त्यहाँ विभिन्न खालको मान्छे त्यहाँ मजदुरहरू इन्भल्भ हुन्छन्, विभिन्न कामहरू हुन्छ, त्यसले गर्ने चाहिँ थर्ड पार्टी साइड रिक्सहरू हुन्छ। ती सबै क्यालकुलेसन गर्ने भने 15-20 अर्ब पुग्न सक्छ। त्यस्तो अवस्थामा कति रिस्क लिने भन्ने कुराहरू हुँदाखेरि हामीलाई एउटा सिङ्गल ल्याबिलिटीको चाहिँ 30% भन्दा बढी ठुलो नलिनु भन्छ। भनेपछि त्यो क्यापासिटीको हामी चाहिँ के गर्छौँ भने उनीहरूले हामीलाई 30% म्याक्सिमम् दिने हो, तर हामी यस्तो केसमा 4-5% भन्दा बढी लिँदैनौँ र बाँकी चाहिँ उनीहरूले चाहिँ अरू पुनर्बिमा कम्पनी विदेशमा खोजेर पठाउँछ। तर हामीले नै यहाँ कम्पनी खोलेपछि किन विदेशी पठाउने भन्ने कुराहरू उठ्न सक्छ।
हो, मैले तपाईँलाई यही जोड्न खोजिरहेको थिएँ, जस्तो पुनर्बिमाको नाममा रकमहरू बाहिरिने अवस्था छ कि छैन अहिले?
हाम्रो कम्पनी स्थापना भएको 5 वर्षमा 2 वर्ष त हामीले सुरुमा सेटअप गर्दा र कम्पनीहरूसँगको चाहिँ साझेदारीहरू मिलाउँदै बित्यो। तेस्रो वर्षदेखि अहिले हामीले 3वटा वर्ष चाहिँ कम्प्लिट रूपमा व्यावसायिक वर्षहरू हामीले कम्प्लिट गऱ्यौँ, आर्थिक वर्षहरू। त्यो हेर्दाखेरि नेपालमा पुनर्बिमा कम्पनीको स्थापना नगरेसम्म तपाईँको जम्मा जम्मी देशले सबै बिमाको शुल्क चाहिँ 20-25% मात्रै रिस्क यहाँ राख्थ्यो र बाँकी तपाईँको चाहिँ 75-80% चाहिँ विदेश नै जान्थ्यो। नन लाइफमा, लाइफको हकमा चाहिँ 30-40% विदेश जाने, अरू पैसा यहाँ रहन्थ्यो।
अहिले कति छ?
अहिले आएर के भयो भने पुनर्बिमा कम्पनी आफैले 36-38% हामी ग्रहण गर्छौँ, यो साल हाम्रो 40 पुग्छ र उहाँहरूको पनि इक्विटी क्यापिटलहरू बढ्दै गएको र पुनर्बिमा व्यवसायको चाहिँ अलिकति मार्गदर्शन र सपोर्ट भएको हुनाले उहाँहरूको पनि रिटर्न क्यापासिटी बढेपछि अहिले हाम्रो नन लाइफमा 25 अर्ब जतिको रेभेन्यू छ भने जम्मा जम्मी 25 चौको 8 अर्ब मात्रै चाहिँ तपाईँको 6 देखि 8 अर्ब मात्रै विदेश गएको छ। भनेपछि अहिले टोटल कन्ट्रीको क्यापासिटी लगभग तपाईँको 60-65% चाहिँ पुगेको छ। यसको इम्प्याक्ट चाहिँ त्यता हेरौँ। अर्को चाहिँ नेपाल पुनर्बिमा कम्पनीले चाहिँ हामी विदेशबाट पनि ल्याउँछौँ नि त।
विदेशको व्यवसायको चाहिँ कसरी आइरहेछ, यहाँ आछ कि छैन?
विदेशको व्यवसाय हामीले ल्याएछौँ। मुख्य गरेर हामीले भारतमा चाहिँ 3 वर्ष हुँदैछ, हामीले तेस्रो वर्ष लाइसेन्स रिन्यू गरेर काम गरिराखेका छौँ अहिले। अब दोस्रो वर्ष, अब तेस्रो वर्षको लागि हामी जाने प्रयास गरिराखेका छौँ। म आफै पनि गएको थिएँ लाइसेन्स लिने बेलामा, विभिन्न निकायहरूसँग भेटघाट गरेर त्यसलाई हामीले चाहिँ फेसिलिटेट गरेर हामीले ल्यायौँ र भारतबाट हामीलाई लगभग 1.5 अर्बदेखि 2 अर्ब नेपाली रुपियाँको हामीले प्रिमियम ल्याउँछौँ। त्यसमा 50% जति चाहिँ हाम्रो उताबाट दाबी आउँछ। गर्दाखेरि हामीलाई नेपाल पुनर्बिमा कम्पनीले विदेश पठाउने पुनर्बिमा बापतको रकम चाहिँ हामीले चाहिँ विदेशबाट ल्याउँछौँ र 50% जति चाहिँ विदेशबाट आउने भारतबाटै छ। किन भन्दा हाम्रो अलिकति जानिराखेको व्यवसाय पनि भयो, त्यहाँको प्रकृति, त्यहाँको संरचना, त्यहाँका चाहिँ जनघनत्व भयो, अनि त्यहाँको प्र्याक्टिसेसहरू पनि सेयरिङ गर्न सजिलो छ।
त्यहाँको जनघनत्व पनि बढी छ, छिमेकी देश पनि भयो होइन।
अनि बाँकी चाहिँ हामी ताइवानदेखि लिएर तपाईँको मिडल इस्टसम्म र अफ्रिकासम्म हाम्रो देशले 35 देखि 40वटा देशमा हामीले काम गरिराखेका छौँ। तर विदेशबाट आउने चाहिँ रेसियो कम छ। गत वर्ष चाहिँ 74-75मा 16% ग्रस इन्कमको चाहिँ विदेशबाट आएको थियो। यो साल हामीले 25-26% हाम्रो विदेशबाट आउँछ,
भनेको पुनर्बिमा कम्पनीले विदेशबाट रकम लिइरहेछ।
लिइराखेको छ, हामीले राम्रो तरिकाले लिइराखेका छौँ।
तपाईँहरूले यो दुईतिर रकमको तुलना गर्दा चाहिँ लिनेमै बढी हुनुहुन्छ।
विदेशको दाबी भुक्तानी गर्ने र विदेशबाट आउने प्रिमियम आम्दानीमा आम्दानी नै बढी छ। त्यो चाहिँ राम्रो।
यो त राम्रो राम्रो पक्ष रह्यो।
हामी नाफामा छौँ। हामीले चाहिँ कमसल खालको कम्पनीहरूसँग काम पनि गर्दैनौँ र कमसल खालको व्यवसाय आयो भने हामी यो नगर्ने भनेर उनीहरूलाई पठाउँछौँ।
जस्तो नेपालमा यो पुनर्बिमा कम्पनीको स्थापना भएपछि खास के फरक पर्यो त नेपाल?
नेपालमा त धेरै फरक पर्यो नि। एउटा चाहिँ तपाईँको सरकारले दिने कृषि र पशु बिमाको अनुदानको पैसाहरू सबै पुनर्बिमाका नाममा विदेश जान्थ्यो। नेपाल पुनर्बिमा कम्पनी आइसकेपछि हामीले के गर्यौँ भने सबै कम्पनीहरूलाई म आफ्नै अग्रसरतामा सरकारको अनुदानलाई म्याक्सिमम् सपोर्ट गर्नको लागि र कृषकहरूलाई लाभान्वित गर्नको लागि बिमा कम्पनीहरू सबैलाई एकै ठाउँ राखेर तपाईँहरूले लिने बिमा हामी पुनर्बिमा गरिदिन्छौँ, तपाईँहरू व्यापक रूपमा जानुहोस् भन्ने कुरा एउटा गऱ्यौँ। अर्को उहाँहरू आफैले त्यो बिमाको रिस्कको 20 देखि 25% उहाँहरूले लिनुहुन्छ, बाँकी 25% हामीले लिन्छौँ। भनेपछि कृषिको टोटल 40-50% हामी नै राख्छौँ, त्यस पछाडि बाँकी रहेको 50% मात्रै विदेश जान्छ। एक दोस्रो तपाईँको आतङ्ककारी बिमा सम्बन्धीको केसमा लगभग 1-1.5 अर्बको राजस्व आम्दानीहरू आउँछ, त्यो पनि हामीले आफै नै राख्यौँ 100%। यसमा केही मात्रै रिस्क हामीले किनेर राखेका छौँ, यसमा हामी विदेशीसँग सेयर गर्दैनौँ। एउटा घटना योभन्दा ठुलो घट्यो, जस्तो 5 करोडभन्दा ठुलो सिङ्गल घटना घट्यो भने त्यो रिस्क चाहिँ तिमी तिर्देऊ है भनेर हामी उसलाई चाहिँ बिमाको गरेका छौँ, तर बाँकी चाहिँ हामी उसलाई चाहिँ सबै घटनाहरूको सेयर गरेका छैनौँ। त्यसले गर्दा त्यसको पनि हामीले पैसा सेभ गरेका छौँ। तेस्रो, ओभरअल बजारमा 20% चाहिँ तपाईँको राखेर 80% जान्थ्यो भने अहिले 25 अर्बको बिजनेस हुँदा 80 अर्ब जानु भनेको के अरे 80% जानु भनेको 20 अर्ब चान्चुन पैसा विदेश जाने हो। त्यसमा तपाईँको नेटिङ गर्ने, ट्याक्सेसन गर्दा गर्दा पनि 16-18 त जान्थ्यो। तर अहिले पुनर्बिमा आइसकेपछि बजारको मनोबल र स्ट्रेन्थ बढेर हाम्रो क्यापासिटीदेखि पुँजीहरू वृद्धि भएर सबै बजारमा टोटल 60 देखि 65% नेपालमै व्यवसायको आम्दानीलाई रिटेन गरिन्छ। यो एउटा राम्रो पक्ष हो नि। यसले के गर्यो, विदेश जाने मुद्रा पनि घटायो, एउटा चाहिँ निर्यात घट्यो भनौँ, के अरे आयातै घट्यो होइन, त्यो त क्या पैसा तिर्नु भनेको त आयात हो नि, जोखिम किन्नु। दोस्रो चाहिँ तपाईँको के भयो भन्दाखेरि वैदेशिक मुद्रामा पनि यसले योगदान गर्यो। तेस्रो, पुनर्बिमा कम्पनी आफैले विदेशबाट पैसा ल्याइराखेको छ भने त्यसरी हामीले तिनवटा कुरामा, चौथो त रोजगारीका अवसर, सरकारलाई कर तिर्ने अवसर, अब अर्थतन्त्रभित्र चाहिँ एउटा चक्रिय प्रणालीमा एउटा ठुलो कम्पनी, हामी अहिले 20वटा कर्पोरेटभित्र हामी छिर्छौँ नेपालको, यो ठुलो कम्पनीभित्र हामी पनि त छौँ नि, त्यसको पनि त योगदान छ।
अब जाउँ, यो बिमा व्यवसाय नेपालमा सुरक्षित छ भन्न सकिन्छ? अब तपाईँको दाबी हो,
बिमा व्यवसाय सुरक्षित त पहिले पनि थियो, अहिले पनि छ। किन भन्दा हामीसँग बढी सुरक्षित छ, बढी सुरक्षित छ र बढी तपाईँलाई चाहिँ पुनर्बिमामा दाबीहरू आउँदा ओर्दा सहजता हुन्छ र बिमा समितिले पनि पुनर्बिमा आइसकेपछि धेरै कुराहरूको विकास गरेको छ।
जे होस् पुनर्बिमा कम्पनी आइसके पछाडि त
यो तपाईँले भन्नुभएको कुरा हो।
जस्तो यो कुरा गरिरहँदाखेरि होइन, तपाईँहरूसँग आबद्ध कम्पनीहरू के भन्नुहुन्छ?
हजुर, उहाँहरू त हामीसँग के हुन्छ, उहाँहरूले विदेशीलाई पैसा पठाउनु पर्थ्यो, विदेशीले उहाँहरूलाई संस्थागत इन्सेन्टिभहरू कम दिन्थ्यो, हामी बढी दिन्छौँ। अनि हामीले बिजनेस प्रमोसनका चाहिँ कामहरूमा उहाँहरूलाई क्यापासिटी बिल्डिङका कामहरूमा सघाएका छौँ। र तेस्रो चाहिँ के भने हाम्रो डुवर मार्फत विदेशी पुनर्बिमा व्यवसायका व्यावसायिक प्रोफेसनल र कम्पनीहरू नेपालमा प्रवेश गरे धेरै, उनीहरू आउँछन्, मार्केटिङ गर्नलाई आउँछन्, भेट्नलाई आउँछन्, बुझ्नलाई आउँछन्, जसले गर्दा के हुन्छ भने एउटा टर्मिनोलोजी छ नलेज सेयरिङका कुराहरू र अर्को चाहिँ आत्मविश्वासको वृद्धि गर्ने कुराहरूमा यी दुईटा काममा बहुतै धेरै काम भएको छ, त्यो सहयोग भएको छ।
भनौँ न, अब यो क्षेत्रमा समस्या चाहिँ के छन् त?
समस्या त अहिले तपाईँको बिमा क्षेत्रमा के छ भने अब कृषि बिमा धेरै छरिएको छ, मोटर बिमाहरू पनि धेरै छरिएको छ, मसिना कुराहरू 40,000, 50,000, 1 लाख, 2 लाखको गर्नुपर्छ। माइक्रो इन्सुरेन्स पनि त्यही छ हालत होइन। तपाईँको चाहिँ माइक्रो क्रेडिटमा जाने किसानहरूको 50,000 रुपियाँको चाहिँ तपाईँको जीवन बिमाहरू हुन्छ भने यी सबै कुराहरूमा के छ भने जति बढी छरिएर गयो त्यति नै शङ्काका कुराहरू चाहिँ तपाईँको शङ्कास्पद गतिविधिका कुराहरू, शङ्कास्पद दाबीका कुराहरू आउँछन्, त्यसलाई नियन्त्रण गर्न अलिक गाह्रो छ, त्यो चाहिँ भइराखेका छन्। र तेस्रो चाहिँ अब बजार खुल्ला बजारमा गइसकेपछि बिमाका दर रेटहरू घटेर तपाईँको चाहिँ भोलि जोखिम पर्दाखेरि, दाबी आउँदाखेरि क्षतिपूर्ति लिनलाई सक्षम नहुने अवस्थाहरू सिर्जना भएका छन्, ती कामहरू छन्, त्यसमा जोखिम छन्। र चौथो नेपालमा देखिएको एउटा सूचना प्रविधि बिमा सेक्टरमा चाहिने चाहिँ राम्रो खालका सफ्टवेयरहरू, हामी चाहिँ एउटा देशबाट मात्रै बढी प्रभावित छौँ, अरू देशहरू त्यति प्रतिस्पर्धामा यहाँ आउँदैनन् किन भन्दा मार्केट सानो छ। र चौथो चाहिँ मानवीय संसाधन, दक्ष मानवीय संसाधन धेरै कम छ।
दक्ष मानव जस्तो यसलाई त तपाईँहरूले अब विचार गर्नु पर्यो नि होइन?
हामीले चाहिँ यसलाई स्वीकार्नुपर्छ। हामीले यसलाई विचार गरेर के गर्यौँ भने हामीले चाहिँ विदेशीहरूसँग लगातार विदेशीहरूलाई ल्याएर तालिमहरू दिने काम गरेका छौँ। हाम्रो कम्पनी कर्मचारीलाई मात्रै होइन, बजारका कर्मचारीहरूलाई पनि हामी दिन्छौँ। त्यसले गर्दा उहाँहरूको क्षमता अभिवृद्धि भइराखेको छ र त्यसले केही काम गर्छ। तथापि जुन लेभलमा जोखिमहरू बढिराखेको छ त्यो लेभलमा जुन खालको प्राविधिक ज्ञान र प्रविधि चाहिन्छ त्यो खालको चाहिँ हामीले तयार गर्न सकेका छैनौँ। अब प्रयास छ, हेरौँ, लाग्ला 4-5 वर्ष अझै लाग्छ।
एउटा तपाईँले यसो भनिरहँदा
पुनर्बिमाको केस मात्रै होइन है, फेरि यो पुरै बिमा बजारको केस।
ओहो, यो तपाईँले यस्तो भनिरहँदाखेरि जस्तो दाबी नै मूल्याङ्कन गर्न नसक्ने अवस्था रह्यो भने घाटा त खाइन्छ नि।
मूल्याङ्कन गर्न नसक्ने त होइन, तर के देखिएको छ तपाईँलाई मैले पत्रकारहरूका अगाडि चाहिँ जनसङ्ख्या दुईवटा छ, एउटा कर्मचारीको कुरा, अर्को चाहिँ व्यावसायिकको कुरा।
जस्तो जनशक्तिमा समस्या भनेपछि त त्यहाँबाट सुरु होला।
दाबीमा तपाईँको के देखिएको छ भने हामी कहाँ जे काम पनि कसैलाई गर्न पठायो भने बढी मूल्याङ्कन गरेर आउने, तपाईँ कुनै कन्स्ट्रक्सनमा पठायो कन्स्ट्रक्सन पनि बढी मूल्य तोक्ने, सामान सप्लाई गर्नु पर्यो बढी तोक्ने, क्षतिपूर्तिको कुरा पठायो भने पनि तपाईँको चाहिँ बढी मूल्याङ्कन गरेर आउने, दाबी बढी मूल्याङ्कन हुने अवस्था छ। त्यसलाई अब नियामक निकाय अनि सरकारका अनुसन्धान सेक्टरहरूले चाहिँ हेरिदिनु पर्ने, अब बिमा व्यवसायलाई पनि ब्याङ्किङ ठगी जस्तो बिमा ठगीलाई पनि हेर्नुपर्ने चाहिँ देखिएको मैले महसुस गरेको छु र तपाईँहरू मार्फत राज्यलाई चाहिँ म ध्यान आकर्षण पनि गर्छु। यसमा ठगी यस्तो हुन्छ, अब तपाईँलाई म ठ्याक्कै सबै केस त मैले अब व्यावसायिक भएकोले भन्न मिल्दैन, तर कुनै एउटा घटना घट्यो, तपाईँको चाहिँ एउटा आगलागी भयो, बाढी गयो, तपाईँको 4 करोड 3 करोडको रियल क्षति भएको छ, तपाईँको त्यसको चाहिँ रिप्लेसमेन्ट कस्ट भन्छ हाइड्रो पावर सेक्टरको केसमा, तपाईँको चाहिँ उद्योगको केसमा तपाईँलाई अब 4-5 करोड रुपियाँ लाग्ला या 60-70 करोड लाग्ला भने त्यतिखेर चाहिँ अब त्यसलाई चाहिँ 80 करोड 100 करोडसम्मको पनि कहिलेकाहीँ मूल्याङ्कन भएर आउँछ।
ठगी के कस्ता छन् भनिदिनुहोस् त।
हामी कहाँ चाहिँ मूल्याङ्कनकर्ताहरूको चाहिँ के भन्छ आचार संहितालाई बढी प्रभावकारिता लगेर मूल्याङ्कनकर्ताले सही काम गरेका छन् कि छैनन् भन्ने कुरामा ब्याङ्किङ कसुर जस्तो बिमा कसुर पनि सरकारी निकाय मुख्य गरेर अनुसन्धान सेक्टरहरूले हेर्नुपर्ने देखिन्छ। र कहिलेकाहीँ के हुन्छ भने गोदाममा आगलागी लाग्छ, गोदाममा आगलागी लाग्दा चाहिँ पुराना सटाफटाका सामानहरू पनि राख्ने र मेरो चाहिँ जम्मै नयाँ सामान थियो है भन्ने पनि आउँछ, जबरजस्ती पनि लगाइन्छ।
जबरजस्ती लगाइए भन्ने पनि आएको छ,
कुनै कुनै आगलागीहरू यस्तो हुन्छ कि एउटै समूह एउटै एउटै एरियामा आगलागी हुन्छ, हेर्नु न। अनि हामी भन्छौँ पनि चाहिँ ए अब त्यहाँ त्यो बाँकी थियो त्यो लागेछ भन्ने खालको पनि हुन्छ। त्यो भएको छ, त्यो फ्रेङ्कली भन्नुपर्छ होइन। त्यो अब लाए कि लाएनन् अब त्यो पुलिसले जाँचेर तपाईँको राज्यले भन्ने कुरा हो। तर के हुन्छ भने उस्तै उस्तै प्रकृतिका घटना घट्छन् अनि हामीलाई के हुन्छ भने शङ्काको घेरा चाहिँ हुन्छ। तर अब यो चाहिँ यस्ता घटना घट्यो भनेर होइन, प्रमाणित होइन भन्नै सकिन्न।
प्रमाणित हुन सक्दैन।
किन भन्दा अब त्यहाँ मूल्याङ्कनकर्ता जान्छ, उनीहरूको चाहिँ बिमा जारी गर्ने बिमा कम्पनी जान्छन् जसलाई हामी बिमक भन्छौँ, ती सबै गरेर यो चाहिँ भएको छ भनेर आउँछन्। त्यसले गर्दा हामीलाई गाह्रो हुन्छ,
अब जाउँ न यो कम्पनीको
जसले गर्दा के हुन्छ भन्दाखेरि व्यावसायिक विश्वसनीयता घट्छ नि त। भोलि राज्यले हस्तक्षेप गरेर चाहिँ बिमा ठगी भन्दै भन्दै मुद्दा लगाइदियो भने त बिमा कम्पनीमाथि पनि त विश्वास त भएन नि त।
अब यो कम्पनीको अन्तर्राष्ट्रिय छविको विषयमा कुरा गरौँ, कस्तो छ अहिले?
यहाँ त धेरै ठिक कुरा गर्नुभयो। अन्तर्राष्ट्रिय छविमा चाहिँ कस्तो छ भने हामी सबै कुराको कर्पोरेट इन्डिकेटर्सहरू पुरा गर्दै गयौँ। दुईवटा कुरा हामीले पुरा गर्न सकेका छैनौँ। पुनर्बिमाका लागि आवश्यक पर्ने जनशक्तिलाई मिट गर्न अलिकति टाइम लाग्छ र सूचना प्रविधिको केसमा हामीले चाहिँ अन्तर्राष्ट्रिय लेभलको कुन खालको सफ्टवेयर ल्याएर जडान गर्नुपर्छ भन्ने कुरामा हाम्रो आफ्नै आन्तरिक ज्ञानको त्यो खालको विकास भइसक्न सकेको हुनाले हामी त्यसलाई पर्खिराखेका छौँ। यी दुईवटा कुराहरू बाँकी छ। तेस्रो चाहिँ के छ भने अन्तर्राष्ट्रिय रूपमा पुनर्बिमालाई चाहिँ इन्टरनेसनल रेटिङ भन्ने जस्तो नेपालको सोभरेनिटी रेटिङ हुन्छ एउटा, त्यो कन्ट्रीको रेटिङ भएको छैन। त्यो रेटिङ भइदियो भने हामीले इन्टरनेसनल रेटिङमा तुरुन्तै जानुपर्ने हुन्छ। किन भन्दा सोभरेनिटी रेटिङ भइसकेपछि चाहिँ त्यो रेटिङका आधारमा पनि हामीलाई मार्क्स आउने पनि थाहा हुन्छ। दोस्रो चाहिँ हामीले इन्टरनेसनल रेटिङ नगरेसम्म विदेशका राम्रा राम्रा कम्पनीहरूको धेरै ठुल्ठुलो हिस्सा हामीले लिन सक्दैनौँ। किन भन्दाखेरि रेटिङ भएको छैन भन्छ, उनीहरूको प्राइमेरी कन्डिसन त्यही हुन्छ। र तेस्रो चाहिँ गभर्मेन्ट हाम्रो चाहिँ अहिले संस्थापक सेयर प्रोमोटर हो, अब सरकारकै अगुवाईमा स्थापना भएको, उनै मेजर सेयर होल्डर।
धेरै सेयर नै यसैको छ।
दोस्रो बजार सबै यसको चाहिँ स्टेक होल्डर सेयर होल्डर छन्, कम्पिटिसन एकदम लो भयो। किन भन्दा आफै सेयर होल्डर भएपछि हाम्रो नियामक निकायले पनि अहिलेलाई अब सर्टेन वर्षका लागि आफू प्रमोटर हुँदाखेरि अब 1-1%, 1.5%, 2-2% सेयर भएका ठाउँमा लगानी भएका ठाउँमा उनीहरूलाई व्यवसाय गर्न दिएको छ हामीसँग। र तेस्रो चाहिँ हाम्रो बजार चाहिँ अहिले के छ भने साउथ एसियामा हाम्रोमा पनि अन्डर कटिङ त हुँदै गएको छ, तर अरू देशको भन्दा चाहिँ बिमाको शुल्कहरू एक्सेप्टेबल लेभलमा छन्। त्यसले गर्दा अन्तर्राष्ट्रिय रूपमा हेर्दा नेपालको बिमा व्यवसाय ठिक छ केही सेक्टरभन्दा बाहेक, तर नेपाल पुनर्बिमा कम्पनीले हामीले दुईवटा तिनवटा अन्तर्राष्ट्रिय रूपमा काम गर्नु छ। त्यो गरिसकेपछि तपाईँहरूले हेर्नुहुन्छ होला 4-5 वर्षसम्म हामीले त्यो काम हुन्छ यो पुनर्बिमा कम्पनीको। त्यो काम भइसकेपछि नेपालमा सिर्जित बिमा व्यवसायबाट आउने जुन खालको प्रिमियम छ अहिले 55 अर्ब जति चाहिँ लाइफमा 25 अर्ब जति गर्दा 80 अर्ब जति, त्यो 80 अर्ब रुपियाँ चाहिँ नेपाल पुनर्बिमा कम्पनी एक्लैले इन्टरनेसनल रेटिङ राम्रो ल्याउन सक्यो भने वार्षिक रूपमा आय आर्जन गर्छ, त्यति ठुलो कम्पनी हुन्छ यो।
के छ त्यो कुरा केही भन्न मिल्छ? तपाईँहरूले अगाडि बढाउन लाग्नुभएको योजना?
होइन, यो योजना भनेको त त्यही हामीले अब सफ्टवेयर राम्रो लिने, दोस्रो चाहिँ रेटिङ इन्टरनेसनल गर्ने। अब हामीले मन्त्रीजीसँग पनि कुरा गऱ्यौँ, सोभरेनिटी रेटिङको लागि अब हामी पर्खिँदैनौँ, हामी चाहिँ पुनर्बिमा कम्पनी आफ्नो इन्टरनेसनल रेटिङको लागि जान्छ। त्यो रिस्कको लेभललाई रेटिङ गर्ने हो, क्यापासिटी ग्रहण गर्ने क्षमता नेपाल पुनर्बिमा कम्पनीको कति छ भनेर चाहिँ इन्डिपेन्डेन्ट रेटरहरूले चाहिँ रेटिङ गर्छ। जस्तो अब मुरी, फिच होइन, एम बेस्ट, तपाईँको चाहिँ एसएनपी यिनीहरू छन्, स्ट्यान्डर्ड एन्ड पोर्स भन्ने यस्ता 4-5वटा संस्थाहरू छन् जसले यिनीहरूको चाहिँ रेटिङ गर्छ। ती कम्पनीहरू मार्फत हामीले रेटिङ गराउँछौँ। अनि त्यो रेटिङ गराइसकेपछि आउने कुराले डिटर्मिनेसन गर्छ। चौथो चाहिँ गभर्मेन्ट धेरै कुराहरू विदेशीहरूले चाहिँ हामीलाई एउटा चाहिँ अहिलेको ग्रोथ हेर्दा 5 वर्षमा हामी 3-4 गुणा नै वृद्धि भइसकेका छौँ। त्यसले गर्दाखेरि उनीहरूले एउटा साउन्ड र राम्रो कम्पनीको रूपमा हामीलाई लिन्छन्।
एउटा जाउँ न, यो विदेशमा शाखा खोल्ने यस्तो तयारी पनि केही छ कि के छ?
शाखा खोल्नको लागि हामीले सिङ्गापुर र इन्डियाको चाहिँ गिफ्ट सिटी भन्छ, डिजिटल सिटी गान्धीनगरमा छ गुजरातको, त्यहाँ हामीले भ्रमण गरेर आयौँ र साधारण सभाबाट चाहिँ पर्मिसन पनि लिएका छौँ। अब बिमा समिति र नेपाल सरकारसँग त्यसलाई पर्मिसन लिनका लागि हामीले तयारी गर्दैछौँ। त्यहाँ जानुभन्दा अगाडि हामीले अहिले अब लोकसेवा मार्फत सरकारी भएको हुनाले 40-50 जना स्टाफ चाहिँ हामी थप्दैछौँ। उहाँहरूलाई ट्रेनिङ दिइसकेपछि र यो रेटिङ भइसकेपछि हामी विदेश जान्छौँ। हामीले साधारण सभाबाट स्वीकृति लिइसकेका छौँ।
विदेशकै कुरा गरिरहँदा विदेशी कम्पनीहरू यहाँ चाहिँ पुनर्बिमा गर्न कतिको इच्छुक देखिनुहुन्छ, यो के छ यो अहिलेको पाटो?
अब यो चाहिँ कस्तो छ भने यो जेनेरल बिजनेस प्र्याक्टिस नै यसमा लागु हुन्छ। हामी कहाँ राम्रो राम्रो टेन्डरिङ भयो भने विदेशी राम्रो कम्पनीहरू यहाँ टेन्डरिङमा खासै आउँदैनन्। तपाईँको चाहिँ ठुल्ठुलो कन्स्ट्रक्सनमा हेर्नुभयो भने राम्रो, एकदम राम्रो रेटिङ भएका कम्पनीहरू, राम्रो कर्पोरेट क्यापासिटी भएका कम्पनीहरू, राम्रो गुडविल भएका कम्पनीहरू र राम्रो पर्फर्मेन्स इन्डिकेटरहरू हासिल गरेका कम्पनीहरू यहाँ आउँदैनन्। त्यसको असर बिमामा पनि छ हामी कहाँ। र अहिले चाहिँ बजारका दर रेटहरू घट्दै घट्दै गएर अलिकति प्र्याक्टिसहरू राम्रो नभएको हुनाले अहिले विदेशका राम्रा कम्पनीहरू केही आउन छोडेका छन्। हामी कहाँ चाहिँ हामीले संसारका 98% चाहिँ संसारका ए रेटेड कम्पनी पनि टप 20 भित्रै मात्रै बिमा गरेका छौँ। तर तपाईँको के छ भने बजारको खुल्ला रूपमा हामीले त 30-35% नै लिन्छौँ होइन, त उहाँहरूको टोटल हामीले 40% लिन्छौँ। त्यसमा पनि जीवन बिमाको त हामीले 100% लिन्छौँ। जति पनि पुनर्बिमा गर्नुहुन्छ हामी जीवन बिमाको नेपालमै राख्छौँ, विदेश पठाउँदैनौँ। तर उहाँहरूले पठाएको कुराहरू हामीले चाहिँ अलिकति उहाँहरूलाई झकझकाइराखेका छौँ। तपाईँहरूको चाहिँ बिजनेस लिने काम चाहिँ अलिक घट्दै गयो, त्यसले गर्दाखेरि रेटहरूमा र क्वालिटीमा, त्यसले गर्दा भोलि पुनर्बिमा नआउन सक्छ भन्ने कुरामा विदेशी राम्रा राम्रा कम्पनीहरू अहिले बजारमा अलि आउन हिचकिचाएका छन्। किन भन्दा एउटा चाहिँ प्रिमियम कम आउने, अर्को दाबी बढी जाने र दाबीमा पनि अब मूल्याङ्कन भएर जाँदाखेरि उसले चाहिँ दाबीलाई शङ्का गर्ने वातावरण सिर्जना हुन थालेको छ। त्यसले गर्दाखेरि अलिकति हाम्रो बजार चाहिँ शङ्काको घेरामा छिरिसकेको छ विदेशीको।
तपाईँले अघि नैदेखि कुरा कोट्याइरहनु भएको छ कि मैले यो तपाईँहरू त्रसित हुनुहुन्छ, यसको लागि चाहिँ के कानुनी नीतिगत सुधार नै खोज्नु भएको कि कस्तो हो यो चाहिँ?
हामी अलिक शङ्कित भएर हामी अलिक त्रसित छौँ अहिले। यो मानसिकताबाट पनि बुझ्नुभयो होला। होइन, कानुनै सुधार्नुपर्छ र सरकारले चाहिँ ब्याङ्किङ अपराधको जस्तो बिमा अपराधमा पनि हेर्नुपर्छ।
म धेरै त्रसित, अहिले मैले 3 महिनाको डाटा हेरेँ पुनर्बिमामा र म यो सालदेखि धेरै त्रसित भएको छु। मेरो आशयबाट पनि बुझ्नुभयो होला र सरकारले चाहिँ अलिकति हेर्नुपर्ने स्थिति आएको छ। अब बिमा समितिले उसको चाहिँ जुन खालको सुपरभिजन भइरहेको छ त्यसको दायरा बढाएर तपाईँको चाहिँ दाबी बिजनेस लिँदाको क्षण एउटा, अर्को चाहिँ फ्रड कतिको पोलिसी जारी भएका छन् ती कुराहरू, र तेस्रो चाहिँ फ्रड क्लेम कतिको आउँछन् ती कुरा, र क्लेम ओरिजिनल छ भने पनि त्यसको चाहिँ तपाईँको चाहिँ क्लेमको भोल्युममा त चाहिँ जुन खालको इन्फ्लेसन गरिन्छ ती कुराहरूको चाहिँ जेन्युननेस चाहिँ हेर्नुपर्ने छ। नभए हामी धेरै त्रसित अवस्थामा पुगेका छौँ। मैले यो पत्रकारहरू मार्फत फ्रेङ्कली भन्नुपर्छ।
ठ्याक्कै भनिदिनुहोस् त, यही हो सुधार भनेर।
सुधार भनेको एउटा चाहिँ तपाईँको पोलिसी जारी भएका कुराहरूमा तपाईँको हरेक दिनका पोलिसीहरू कति जारी भए ती कुराहरूमा एउटा सूचना प्रणालीभित्र हाल्ने र कम्पनीहरूको चाहिँ सफ्टवेयरभित्र आउने सूचना अनिवार्य रूपमा बिमा समिति जानु पर्यो र त्यहाँबाट तपाईँहरूको चाहिँ सुपरिफिकेसन हुन सकिन्छ। जस्तो अब ब्याङ्क खाताका कुराहरू आए जस्तै त हुन् नि, तपाईँको ओरिजिनल हो कि होइन, चेक इस्यु गर्दा ओरिजिनल मान्छेले लग्यो कि लगेन भने तपाईँको मोटरसाइकलको, तपाईँको विदेश जानेको के भन्छ त्यसलाई सावधिक बिमा हो, त्यस्ता बिमा सावधिक जीवन बिमाका कुराहरू नक्कली जारी भएका छन् कि छैनन् भन्ने कुरो चाहिँ यहाँ तपाईँको चाहिँ एउटा इन्सुरेन्स कम्पनीले कमलादीमा या तपाईँको चाहिँ उहाँ कालीमाटीमा बिमा पोलिसी जारी गरेको छ भने भन्सार हाम्रो चाहिँ के भन्छ अध्यागमनबाट चाहिँ एक्जिट ट्रान्जिट पर्मिट लिएर बोर्डिङ पास लिएर के अरे कुनै पनि लेबर विदेश उठ्दाखेरि त्यहाँनिर चाहिँ हाम्रो सुरक्षा निकायले चाहिँ हेर्न सक्ने हुनु पऱ्यो कि उसको त्यसले पेस गरेको कागज चाहिँ सिस्टममा पोलिसी जारी गरेको छ कि छैन हो, एउटा कुरो त्यो। दोस्रो मोटरसाइकल घरहरूको बिमाहरू गर्दा पनि तपाईँको ब्याङ्कमा गयो भने ब्याङ्कले एक्सेस हुनु पऱ्यो, उसले हेर्नु पऱ्यो सिस्टमबाट, उसले दिएको बिमाको नम्बर हुन्छ पोलिसी नम्बर, त्यो पोलिसी। तेस्रो मोटरसाइकलको कुनै ट्राफिकले हेर्दाखेरि यो ओरिजिनल हो कि होइन इन्सुरेन्स भन्ने कुराहरू चाहिँ उनीहरूले हेर्नु पऱ्यो भन्नाले थर्ड पार्टी। अहिले हामीले चाहिँ जुन ब्याङ्क र करको हामीले टाइअप गरेका छौँ, अडिटर र करको टाइअप गरेका छौँ, त्यो खालको टाइअप यसमा आउनुपर्छ।
सिम्पल कुरा गरौँ न, यो मोटरसाइकलहरूको बिमा यो के तपाईँले भन्न खोज्नु भएको आशय अलिकति यो झुटा पनि हुन सक्छन् भन्ने हो?
कृत्रिम झुटा पनि मान्छेहरूले आफू खुसी जारी गरेर कम्पनीको नाममा हालेर गरेका छन्, जुन चाहिँ कम्पनीलाई थाहा हुँदैन, त्यस्ता आइरहेका छन् केसहरू।
ओहो, यो त जटिल हो नि होइन?
जटिल हो भइरहेका छन् ती केसहरू देखिएका छन्, त्यो त हुनु भएन नि। अनि अर्को के छ भने अब एजेन्सी बेस्ड बिजनेस हो, उसले चाहिँ दिनभरि पोलिसी जारी गर्ने, अनि पोलिसी जारी गर्दाखेरि कम्पनीसँग पोलिसी गर्छ, अनि बेलुका भएपछि पोलिसी क्यान्सल गराइदिन्छ, अनि उता चाहिँ पैसा लिइसकेका हुन्छ, अनि पोलिसी क्यान्सल गरेपछि त ब्याङ्कलाई त इन्सुरेन्सलाई त दिनु परेन नि, त्यो पनि कामहरू हुन्छ।
परेन।
त्यसले गर्दा के हुन्छ भने ग्राहकले मसँग बिमा छ भनेर लिएर हिँड्छ, यता चाहिँ उसले चाहिँ पहिल्यै क्यान्सल गराइसकेको हुन्छ।
यहाँ बदमास गर्ने चाहिँ को हो?
बदमास गर्ने चाहिँ अब एजेन्टहरू छन् बजारमा, अब यी एजेन्टहरूको काम हो।
यो ब्रोकरहरूकै काम हो।
ब्रोकर भन्नाले लाइसेन्स नलिएका ब्रोकरहरू हुन्छन्, अब के भन्छ यसलाई, ठगी गर्ने गिरोह हो, ठगीको धन्दै छ।
ठगीको धन्दै छ।
राम्ररी सरकारले छानबिन गर्यो भने देखिन्छ।
ओहो,
लेखा परीक्षणमा पनि त्यही भएर अहिले हामीले चाहिँ करसँग टाइअप गऱ्यौँ, धेरै टाइअप गरेका छौँ।
अब जाउँ यो जुन पुनर्बिमा कम्पनी स्थापनापछि यो बिचमा नेपालमा ठुलो भूकम्प गयो
होइन कम्पनी
होइन? अब यो बिचमा अरू भूकम्प जान सक्ने सङ्केतहरू पनि नेपालले लिइरहेको छ, लगायत अरू प्राकृतिक दैवी प्रकोपहरू धेरै हुन सक्छन् होइन? त्यस्तो हुँदाखेरि तपाईँहरू थेग्न सक्ने अवस्थामा हुनुहुन्छ कि हुनुहुन्न?
अब यो जोखिमको भार ग्रहणका कुराहरू आए। हाम्रो कम्पनी स्थापना भएको 4 महिनामा भूकम्प गयो। हाम्रो कम्पनीले व्यवसाय सुरु गरिसकेका थिएन, जस्ट कम्पनी स्थापना भएको थियो, बजारमा व्यवसायका लागि लाइसेन्सिङ प्रक्रियामै थियो। त्यस पछाडिको चाहिँ हाम्रो वैशाखमा चाहिँ भूकम्प गयो, दुईवटा भूकम्प। त्यस पछाडि हामीले साउनबाट चाहिँ व्यवसाय सुरु गऱ्यौँ लाइसेन्सिङ गरेर। तर त्यतिखेरको घटनामा हेर्दाखेरि के छ भने 8 खर्ब रुपियाँ जति कतिको नेपालमा क्षति भयो होइन। जम्मा तपाईँको चाहिँ 16-18 अर्बको मात्रै इन्सुरेन्स भएको रहेछ लाइफसहित गर्दा होइन। 85-90% त गत वर्ष नै सेटल भइसकेको थियो, यो वर्ष 5-7 वर्ष पर्सेन्ट भयो होला। त्यसले गर्दा त्यति ठुलो कुरो भएन। टोटल लसको जम्मा जम्मी 2% मात्रै बिमाले कभर गरेको थियो। तर त्यस पछाडि अहिले आएर के भएको छ भने धेरै कुराहरू बिमाको परिधिभित्र आएका छन्।
आजको कार्यक्रममा यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको लागि कर्पोरेट टक यति नै। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।